सबैलाई नमस्कार। यो भिडियोमा तपाईहरुको लागि यो 12 क्लासको अस्मिता प्रकाशनको च्याप्टर 6 को पेज नम्बर 194 को न्युमेरिकल प्रब्लम 8 नम्बर लिएर आएको छु। र यसलाई राम्रोसँग के गर्नु दिनु पर्यो, सुनिदिनु पर्यो। एकरा के निमन चाहिँ कथी गरेको पऱ्यो, सुनेको पर्यो, राम्रोसँग के गर्नु पर्यो, बुझ्नु पर्यो। किनभने यो जुन हिसाब छ नि, यी हिसाब जौन बा, यी हिसाब बहुत कथी बा, इम्पोर्टेन्ट बा। यो हिसाब तपाईहरू यदि राम्रोसँग बुझ्नुभयो भने यो टेक्स्ट बुकमा, एक्जाममा कहीँ पनि यदि तपाईहरूलाई profit and loss appropriation account तयार गर्नको लागि दियो भने तपाईले मजाले के गर्न सक्नुहुन्छ, सोल्भ गर्न सक्नुहुन्छ। त्यसैले यो के छ, धेरै इम्पोर्टेन्ट छ। राम्रोसँग सुनेर के गर्नुस्, बुझ्नुस्। अब यहाँ के दिएको छ, the following information are provided to you. हामीले एउटा जानकारी दिएको छ अनि त्यो जानकारीमा के भनेको छ, profit and loss appropriation account CL 1 January 2021 2,50,000 दिएको छ। अनि त्यसपछि भनेको छ नेट प्रफिट आफ्टर ट्याक्स 31 दिसम्बर 2021 कति हजार, 8 लाख दिएको छ। अनि त्यसपछि भनेको छ एडिसनल इन्फर्मेसनमा regarding the appropriation of profit given below. अब यहाँ दिएको छ transfer to sinking fund for the replacement of fixed asset 60,000 to provide 15%, 15% dividend on paid up equity share capital. The company has authorized share capital 20,000 at the rate of 100 each, issued at called up 10,000 share at the rate of 100 each. अनि कल्ड अप 20,000 सेयर के गरेको छ, इस्यु गरेको छ। अनि त्यसबाट कल्ड अप कति गरेको छ, 10,000 सेयर कल्ड अप गरेको छ, जसको रेट कति छ, अथराइज क्यापिटल कति छ, 20,000 सेयर छ, त्यसको रेट कति छ, 100 रुपियाँ छ हैन। तर कल्ड अप क्यापिटल कति छ, 10,000 छ, त्यसको रेट कति छ, 100 रुपियाँ छ। यो जुन अथराइज क्यापिटल हो नि, यो हात्तीको दाँत हो, देखाउने मात्र। अनि कल्ड अप क्यापिटल के हो, यो पनि हात्तीको दाँत हो, यो भित्रको दाँत हो। अनि अथराइज क्यापिटल बाहिरको दाँत हो। यो यसले के गर्छ, यसले खान्छ हैन। हिसाब किताब गर्दाखेरि कुन राख्नुपर्छ, कल्ड अप सेयर क्यापिटल राख्नुपर्छ, अथराइज क्यापिटल मात्र हेराउने हो। त्यसपछि कल्स इन एरियर भनेको छ 50,000, लास्ट इयर ट्याक्स पेड कति दिएको छ, 20,000, ट्रान्सफर टु जेनरल रिजर्भ कति दिएको छ, 80,000, रिक्वायरमेन्ट बनेको छ profit and loss appropriation account बनेको छ हैन। अर्थात् यो हिसाबमा प्रोफिट एन्ड लस एप्रोप्रिएसनसँग सम्बन्धित लगभग सबै शीर्षकहरू के दिएको छ, दिएको छ। अनि हामीले यो सिक्यो भने अरू क्वेश्चनहरूमा दिएको profit and loss appropriation account मजाले के गर्न सक्छौँ, तयार गर्न सक्छौँ। अब यहाँ के गर्ने, 8 नम्बर दिने अनि पेज नम्बर कति हो, 194 हो। यहाँ के लेख्ने, सबभन्दा पहिले हामीले के गर्नु पर्यो, यसको फर्मेट तयार गर्नु पर्यो। Profit and loss appropriation account for year ended, यहाँ के लेख्ने, पार्टिकुलर, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ, यहाँ के हुन्छ, पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ। अब हाम्रो फर्मेट के भइहाल्यो, तयार भइसक्यो। अब हामी यो एक्सर्साइजमा जान्छौँ। 8 नम्बरको क्वेश्चन हामी के गरिरहेको छौँ, सोल्भ गरिरहेको छौँ। अनि त्यसमा दिएको जानकारीहरूलाई हामीले यसमा के गर्नु पर्यो, फर्मेटमा पोस्टिङ गर्नुपर्छ। अब यहाँ के दिएको छ, profit and loss appropriation account CR January 1 2021 दिएको छ। पहिला के गर्नु पर्यो, बाई प्रोफिट, यो के हो, ओपनिङ ब्यालेन्स हो, के हो, ओपनिङ ब्यालेन्स हो। Profit and Loss appropriation account. त यहाँ के लेख्न सकिन्थ्यो? By opening balance of profit and loss appropriation account. BD कति हजार? 2,50,000, 2,50,000। त्यसपछि के दिएको छ? नेट प्रफिट दिएको छ, हैन? त यहाँ के लेख्ने? बाई नेट प्रफिट BD कति हजार? 8 लाख दिएको छ। 8 लाख के गर्ने? यहाँ राख्ने। अनि त्यसपछि अब एडिसनल इन्फर्मेसनमा के दिएको छ? Transfer to sinking fund and for the replacement of fixed assets 60,000। यहाँ के लेख्ने? डेबिट साइडमा आउँछ यो, टु सिङ्किङ फन्ड कति हजार दिएको छ? 60,000। यहाँ हामीले यो सिङ्किङ फन्ड मात्र लेख्न सक्छौँ वा टु के लेख्छौँ? Sinking fund assets replacement, fixed assets replacement पनि लेख्न सकिन्छ, तर यहाँ सर्टमा लेख्ने सिङ्किङ फन्ड कति हजार? 60,000। त्यसपछि दिएको छ to provide 15% dividend on paid up equity share capital. त यसलाई निर्धारण गर्नको लागि हामीले पहिला के गर्नु पर्यो? इक्विटी सेयर निकाल्नु पर्यो। कति छ? त 10,000 इन्टु कति हुन्छ? 100 इक्वल टु कति हुन्छ यो? 10 लाख हुन्छ, हैन? अब 10 लाखको के गर्ने? अब 10 लाखमा के बनेको छ? कल्स इन एरियर बनेको छ। के बनेको छ? Calls in arrear. त यहाँ के गर्नुपर्छ? अब लेस गर्ने, कल्स इन एरियर कति हजार? 50,000। अब यो कति हजार आउँछ? 9,50,000 इन्टु कति दिएको छ? 15%। 15 बाई के हुन्छ? 100 हुन्छ। यो दुईटाले यो दुईटा जिरो के भयो? कट्यो। अब 15ले यसमा के हुन्छ? गुणा हुन्छ। गुणा गर्ने 1,42,500, हैन? त यहाँ के लेख्ने? To dividend on equity share कति हजार आएको छ? 1,42,500। अनि त्यसपछि अब भनेको छ लास्ट इयर ट्याक्स पेड। के गर्ने यहाँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा के हुन्छ? पोस्टिङ हुन्छ। To last year tax paid कति हजार? 20,000। अनि त्यसपछि के दिएको छ? ट्रान्सफर टु जेनरल रिजर्भ। यहाँ के लेख्ने? To general reserve. अब हेर्ने, यो जुन जेनरल रिजर्भ छ नि, एडिसनल इन्फर्मेसनमा दिएमा कहाँ हुन्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा पोस्टिङ हुन्छ। तर यही जेनरल रिजर्भ यदि ट्रायल ब्यालेन्सको वा लेजरमा दिएको हुन्छ भने त्यो अवस्थामा के हुन्छ? ब्यालेन्स सिटको लाइबिलिटीमा पोस्टिङ हुन्छ। त कति हजार दिएको छ यो? 80,000। यहाँ कति लेख्ने? 80,000 लेख्ने। अब के गर्नु पर्यो? अब सबै शीर्षकहरू हामी यसमा के गरिदियो? पोस्टिङ गरिदिए। अब के हुन्छ यो? 8 2 10,50,000। यो साइडको पनि के गर्ने? जोड्ने। कति हजार आउँछ यो? 3,02,500 आइरहेको छ। त बढी कुन छ? यो सिआर साइडबाट छ। त दुवै साइडमा के गर्ने? जुन बढी छ त्यसलाई के गर्ने? राख्ने 10,50,000। अब यो 10,50,000बाट 3,02,500लाई के गरिदिने? त यहाँ 7,47,500। यो के हो? ब्यालेन्स आयो हाम्रो, हैन? अब यहाँ के लेख्ने? To profit and loss appropriation account CD 7,47,500। ल, अब दुईटा लाइनले के गरिदिने? यसलाई क्लोज गर्ने। ल, this much for today. Be happy, take care.